यो ज्ञानी बस, ज्ञानी बस बस।
पोलो पोलो पोलो।
हातले नै यसो घोल्दैन, यता हातले लगाएर बरु। मतलब अझै यता हिजोको जुम्रातिर पनि क्या,
यहाँ मात्रै छ, यता चाहिँ खोइ छैन। यहाँ त कति थियो।
हिजो त यता टन्नै थियो, हालिदेऊ नि। भइगयो। साथीहरू अहिले चाहिँ साँझको 7 बजिसकेको छ। तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। अनि आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ। बिहानै थोरै मैले भ्लग स्टार्ट गरेको थिएँ, तर म तपाईँहरूलाई केही पनि भनिनँ, कारणवश किनभने कालेलाई त्यो बेला चाहिँ हामी डेटोलले त्यो किरा मारिदिँदै थियौँ भनौँ न। अनि म बस्ने ठाउँको वरिपरि चाहिँ यस्तो राम्रो गाउँ जस्तो दृश्य छ नि साथीहरू, तपाईँहरू काठमाडौँभन्दा अलिअलि पत्याउनु हुन्न होला क्या, त्यस्तो राम्रो ठाउँ छ। अनि यहाँ चाहिँ सरकारी काम भनौँ या उयो हेर्नु साथीहरू, बेलुका यो नाइटमा चाहिँ एरोप्लेन उड्दा बब्बाल देखिन्छ। यो चाहिँ पाइपमा यो फोहोर पानीहरू जाने यस्तो दामी व्यवस्थित छ कि यो चाहिँ एकदम राम्रो काम लाग्यो, किनभने बाढी पहिरो आउँदाखेरि पनि अब पानी बाहिर होइन, नानीहरू डुब्ने चान्स भएन, मर्ने चान्स भएन। अनि साथीहरू अब चाहिँ पानी पर्छ जस्तो छ, आकाश हेर्नु न। अरू बेला चाहिँ असार, अरे यो धान यहाँ हेर न कुन कटले रोपिदिएको यो, ल त्यो त्यहीँ डल्लै छ,
बिउ यहीँ छ र यहीँको निकालेर यहीँ रोपे जस्तो भएको।
कोदो जस्तो पो छ हेर्दा चाहिँ। फेरि अब चाहिँ हामी बजार साइडसम्म जाँदैछौँ नि त। बजार चाहिँ कस्तो छ भने बजारमा चाहिँ हामी आज के लिनु जाँदैछौँ, आज हामी के खान आँटेको छौँ भने साउन चाँडै लाग्दैछ, साउनमा चाहिँ अब मासु खाइँदैन नि त भनेर हामी चाहिँ तर खानु चाहिँ पायौँ भने खान्छौँ। त्यही भएर आज चाहिँ हामी राँगाको मासु लिनु जाँदैछौँ। साथी र म।
राँगा होइन हौ, खसीको हौ।
खसीको तिमी मात्रै खाने हो नि त, तिमी एक्लै थोरै, हामी त राँगाको खाने हो नि त काका हामी चाहिँ। त्यही भएर भोजपुर यो खोइ के भन्ने मासु पसलमा आएका छौँ। बङ्गुरको मासु छ चाहिँ मासु किनिसकेका छौँ। के 20 रुपियाँमा? 20 रुपियाँमा यतिमा जिराउँछ है साथीहरू, भाउ बिक्री बढेर। अहिले चाहिँ हामी यो बजारमा छौँ, अब हामी जाँदैछौँ यो पसलबाट। साथीहरू हामी चाहिँ मार्केटबाट साग लिएर पनि आइसक्यौँ नि त। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। अहिले हाललाई भने चाहिँ हामी सधैँ हिँड्ने बाटो यो चाहिँ, तर राति चाहिँ यस्तो यस्तो हुन्छ, कहिले हिँड्ने थिएन, आज हिँड्ने हो।
त्यसलाई कति रुपियाँ पऱ्यो दाइ?
ल सेमै हो सबैजना। मलाई चाहिँ उयो मन पर्दैन क्या, लिची जुस मन पर्दैन, त्यही भएर मैले चाहिँ फ्रुटी, तिमीहरूलाई चाहिँ त्यो दिएँ।
ल्याइदिनु पर्दैन।
तिमीलाई त्यही मनपर्छ भनेको होइन, अस्ति फेभरेट भनेको होइन?
हो आमा, मेरो फेभरेट त माउन्टेन ड्यू भनेको कोक हो, कोक।
लाइट पो बन्नु थालेछ बेलुका।